सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। र यहाँ उपस्थित सबै महानुभावहरूमा हार्दिक स्वागत छ, प्रणाम छ। श्रीमद्भागवतको तेस्रो स्कन्धको अन्तिमतिर हामी आइपुगेका छौँ। 33औं अध्यायमा आज हामीले प्रवेश गर्दैछौँ। 33औं अध्याय यो श्रीमद्भागवतको तेस्रो स्कन्धको अन्तिम अध्याय हो। यसमा माता देवहूतिलाई जो भगवान कपिल देवले तत्त्वको ज्ञान दिनुभएको छ, त्यो तत्त्वज्ञानको प्राप्ति र त्यसपछिका जो जो विवरणहरू छन् मोक्ष प्राप्ति इत्यादिका, त्यसको वर्णन यसमा दिएको छ। त यो तृतीय स्कन्धको 33औं अध्याय जो यो स्कन्धको अन्तिम अध्याय हो, यसमा हामी प्रवेश गर्दैछौँ। अब यो एउटा हर्षको विषय पनि हो कि यसैका साथमा हामीले तीनवटा स्कन्ध र महात्म्यको कथालाई लगाएर हामी पार गर्न सकेका छौँ। चौथो स्कन्ध प्रारम्भ हुन्छ। चौथो स्कन्धमा, पाँचौँ स्कन्धमा निरन्तर रूपमा भगवानका विविध चरित्रहरू, कथाहरू हजुरहरूले सुन्न सक्नुहुनेछ। त आउनुहोस् 33औं अध्यायलाई प्रारम्भ गरौँ। मैत्रेय उवाच। अब यहाँ त यो बुझ्नु भएको छ, यो तेस्रो स्कन्ध जो छ यसमा ज्ञान प्राप्तिका लागि विदुरजी महाराज मैत्रेयजीसँग हरिद्वारको गंगा घाटमा जानुभएको छ। अनि भगवानको आदेशानुसार मैत्रेयजीले यो भागवतको ज्ञान विदुरजीलाई हरिद्वारमा बसेर दिनुभएको छ। अनि यहाँसम्म पुग्न उद्धवजीले विदुरजीलाई प्रेरित गर्नुभएको हो। त प्रारम्भ गरौँ यो 33औं अध्याय। मैत्रेय उवाच। एवं निशम्य कपिलस्य वचो जनित्री सा कर्दमस्य दयिता किल देवहूतिः।
विस्रस्तमोहपटला तमभिप्रणम्य तुष्टाव तत्त्वविषयाङ्कित सिद्धिभूमिम्। मैत्रेयजी भन्दै हुनुहुन्छ कि हे विदुरजी, जब कपिल भगवानले यस प्रकारले योगको साधन कसरी साधना गर्ने यी सबै कुरा माता देवहूतिलाई भन्नुभयो, तब कपिल भगवानका यस्ता कुरा सुनेर माता देवहूतिका मनमा रहेको मोह समाप्त भयो। अनि जब मोह समाप्त भइसक्यो, आफ्ना गुरु रूप पुत्र कपिल भगवानलाई प्रणाम गरेर आफू बिदा लिने उद्देश्यले स्तुति गर्न लाग्नुभयो। यो भाव हो। अब यहाँहरूलाई थाहा नै छ, हामीले यो श्रीमद्भागवतको श्लोकहरूको व्याख्या बताउने क्रममा सबभन्दा पहिले यो श्लोक उच्चारण गरेर यसको पुरा भावलाई बताइदिन्छ। अनि यसपछि यसमा यसका केही शब्दार्थहरूलाई पनि हेर्ने प्रयास गर्छौँ। शब्दको अर्थमा गहिरिएर जानु भएन भने पनि प्रारम्भको जो भाव हामीले यहाँ हजुरहरू समक्ष राख्छौँ त्यो विशेष रूपमा ध्यान दिनुहोला। अब हामी यसको शब्द अर्थमा जाउँ है त। एवं निशम्य कपिलस्य वचो जनित्री सा कर्दमस्य दयिता किल देवहूतिः। एवं निशम्य, एवंले सारा कथा आयो है, एवंले जम्मै भाव आयो। यस प्रकारले जति जति तत्त्वज्ञान भगवानले दिनुभयो, एवं निशम्य, निशम्य सुनेर के कपिलस्य वचः, कपिल भगवानको सांख्य योग सम्बन्धी भक्ति योग सम्बन्धी वचः वाणीलाई सुनेर जनित्री को माताजीले, जनित्री भन्नाले माता देवहूतिले, अनि को देवहूतिमा अझ यहाँ थपिएको छ कुरा सा है उनै देवहूति कर्दमस्य दयिता, जो कर्दम ऋषिले ज्ञान लिन आफ्ना पुत्रका समीपमा छोडेर जानुभएको थियो। कर्दमस्य दयिता, दयिता प्रिया है, कर्दम ऋषिकी दयिता प्रिया पत्नी किल निश्चय पनि को देवहूति। अब जब कपिलस्य वचः निशम्य, कपिल भगवानको वचनलाई ज्ञानले युक्त भएको वचनलाई सुनेपछि के भयो ती वचनले? विस्रस्त मोह पटला, मोह पटल विस्रस्त, जसको मोहको पर्दा हटिसकेको छ, ध्वंस भइसकेको छ, नष्ट भइसकेको छ। यस प्रकारको वाणीलाई सुनेर अब जब ज्ञानको उदय भयो, मोहको पर्दा हटेर गयो, तम अभिप्रणम्य, तम उहाँ कपिल देवलाई, कपिल भगवानलाई या आफ्ना गुरु रूपमा रहेका आफ्ना पुत्रलाई तम अभिप्रणम्य राम्ररी प्रणाम गरेर पुरा श्रद्धा आदरका साथमा तुष्टाव, तुष्टाव तुष्ट गर्नुभयो, सन्तुष्ट गर्नुभयो। केले? स्तुतिले। तुष्टावको अर्थ भयो कि स्तुतिले सन्तुष्ट गर्न लाग्नुभयो। अब यहाँ कस्ता तम अभिप्रणम्य, तम कस्तालाई प्रणाम गर्नुभयो? तत्त्व विषयाङ्कित सिद्धिभूमिम। कपिलदेव भगवान कस्तो हुनुहुन्छ? तत्त्व विषय अङ्कित सिद्धिभूमि। कपिलदेव भगवान जो तत्त्व विषय भन्नाले तत्त्वलाई बताउने वाला जो सांख्य शास्त्र छ, यस्ता ज्ञानको सिद्धि भूमि जसले सिद्ध गरेको छ, जो आधार हुनुहुन्छ, यस्ता सिद्धि भूमि आधार भूमि भएका कपिल भगवानलाई अभिप्रणम्य प्रणाम गरेर तुष्टाव स्तुति गर्न लाग्नुभयो। यहाँनिर माताजीको मोह समाप्त भइसकेको छ। अनि अब सांख्यशास्त्रका प्रवर्तक आधारभूमि कपिलदेव भगवानलाई प्रणाम गरेर स्तुति गर्दै हुनुहुन्छ। देवहूतिरुवाच। त माता देवहूतिले कस्ता शब्दमा स्तुति गर्नुभयो, यसलाई हेर्नुहोस् है। अथाप्यजोऽन्तः सलिले शयानं भूतेन्द्रियार्थात्ममयं वपुस्ते गुणप्रवाहं सदशेषबीजं दध्यौ स्वयं यज्जठराब्जजातः। कि हे कपिल भगवान, ब्रह्माजी हजुरका नाभि कमलबाट उत्पन्न हुनुभएको अनि यस्ता हजुरकै नाभि कमलबाट उत्पन्न हुनुभएका जो ब्रह्माजी हुनुहुन्छ, उहाँले प्रलयका बेलामा जलमा सुतिरहनेवाला जो हजुर हुनुहुन्छ, हजुरका है, हजुरका पञ्चभूत इन्द्रिय, पञ्चभूत पाँच महाभूत, इन्द्रिय इन्द्रियहरू, शब्दादि विषयहरू, मन आदि अनि सत्व आदि गुणले युक्त भएका सत्वस्वरूप कार्य कारण को दुवैको बीज भएका यस्ता हजुरलाई या भनौँ हजुरको त्यो सुतिरहेको शरीरका बेलामा ब्रह्माजीले समेत हजुरको ध्यान गर्नुभएको थियो। यानि कि हजुर सबै कुरा हुनुहुन्छ, सबै थोक हजुर हुनुहुन्छ, यो सम्पूर्ण सृष्टिको कारण हजुर हुनुहुन्छ। ब्रह्माजीले पनि जसलाई सृष्टिकर्ता भनिन्छ, उहाँले पनि हजुरलाई या हजुरको त्यो रूपको ध्यान गर्नुभयो। अब हेरौँ है, शब्द अर्थलाई हेरौँ। अथाप्यजोऽन्तः सलिले शयानम्। अथ अपि अजः, अथ अपि अजः, अजः अपि, अथ यसपछि, अजः यहाँनिर भनियो ब्रह्माजीले, अपि पनि, ठिक छ, अथ त्यसपछि, अपि पनि, अजः ब्रह्माजीले, अन्तःसलिले शयानम, अन्तः सलिले यो प्रलयकालीन सलिले जलमा, शयानम हजुरले सुतिरहेका बेलामा, प्रलयकालीन जलमा सुतिरहेको बेलामा, भूत इन्द्रियार्थात्ममयं वपुः ते, हजुरको वपुः शरीर ते हजुरको कस्तो? भूत, भूत भन्नाले पञ्चमहाभूत, पृथ्वी जल तेज वायु आकाश। अनि यसपछि बताइयो इन्द्रियार्थ, इन्द्रिय अर्थ, इन्द्रिय भन्नाले कर्मेन्द्रिय, ज्ञानेन्द्रिय। अर्थ भन्नाले विषयहरू, इन्द्रियका अर्थ भन्नाले विषय, शब्द स्पर्श रूप रस गन्ध। आत्ममयम, आत्ममयम यो अन्तःकरण रूप आत्ममय, जो हजुरको वपु, जो हजुरको शरीर छ, त्यो शरीरको यो मय, जलमा सुतिरहनु भएका यो मय, भूतमय, इन्द्रियमय, अर्थमय अनि अन्तमय। अन्तमय त्यसमा मन पनि आयो अनि अहंकार आदि पनि आयो, सब वपुहुते गुण प्रवाहम, गुण प्रवाहम। अब गुण कस्तो प्रवाह हुन्छ? सत्व गुण नै ज्यादा रूपमा हुन्छ। त सत्व आदि गुणको प्रवाह भएको, विशेष रूपमा सत्व है त। सदशेष बीजम, सत, सत भन्नाले सत स्वरूप रहेको, अशेष बीजम, अशेष यो सम्पूर्ण बाँकी, अशेष भन्नाले यो सम्पूर्ण संसारको सृष्टिको हजुर बीज हुनुभएका, बीज माने कारण, कारण हुनुभएका। दध्यौ स्वयं, स्वयं ब्रह्माजी आफैले दध्यौ हजुरको ध्यान गर्नुभयो। को ब्रह्माजी भन्ने होला? यत् जठराब्ज जातः, यत् जठराब्ज जातः। यहाँ जठर भनेको चाहिँ यहाँनिर पेटमा जठराग्नि हुन्छ, त्यसैले यहाँनिर पेटबाट भन्नाले पेटका मध्येमा नाभि भयो, यहाँनिर त्यस प्रकारले अर्थ लगाउनुहोस्। जठर भन्नाले हजुरको पेटमा रहेको नाभिको स्थानबाट जो अब्ज जातः, अब्ज जो कमल जातः उत्पन्न भयो, त्यसबाट उत्पन्न हुनुभएका ब्रह्माजीले आफूले पनि हजुर जो प्रलयकालीन जलमा सुतिरहनु भएको थियो, यस्तो सारा सृष्टिको कारण भएको हजुरको शरीरको ध्यान गर्नुभयो। स एव विश्वस्य भवान् विधत्ते गुणप्रवाहेण विभक्तवीर्यः सर्गाद्यनीहो वितथाभिसन्धि रात्मेश्वरोतर्क्य सहस्रशक्ति। तेस्रो नम्बर हेर्नुहोस्। हे प्रभु, हजुर कस्तो हुनुहुन्छ? हजुर आफू निष्क्रिय रहनुहुन्छ, सत्य संकल्प हुनुहुन्छ, सबै जीवका हजुर स्वामी हुनुहुन्छ, अनि हजारौं अचिन्त्य शक्तिले हजुर सम्पन्न हुनुहुन्छ। हजुरले आफ्ना शक्तिलाई गुण प्रवाह रूपमा ब्रह्मादि अनन्त मूर्तिहरूमा विभक्त गरेर स्वयं विश्वको रचना गर्नुहुन्छ। अब यसलाई शब्दादिमा हेरौँ है। स एव विश्वस्य भवान् विधत्ते। स एव यस प्रकारको प्रलयकालीन जलमा जहाँ ब्रह्माजीले जसको ध्यान गर्नुभएको थियो, स माथिल्लो श्लोकको माथि स त्यही, एव त्यही नै जो हजुर हुनुहुन्छ, विश्वस्य भवान् विधत्ते, भवान् विश्वस्य विधत्ते, भवान हजुर नै विश्वस्य यो संसारको विधत्ते धारण गर्नुहुन्छ, सृष्टि आदि गर्नुहुन्छ। यो सम्पूर्ण संसारलाई हजुरले यसको सृष्टि आदि कार्य गर्नुहुन्छ। अनि के के गर्नुहुन्छ?
गुण प्रवाहेण विभक्त वीर्य, आफ्नो बल सामर्थ्यलाई गुण प्रवाहेण अलग अलग गुणको प्रवाहका द्वारा विभक्त वीर्य देवताहरूमा आफ्नो बललाई बाँटिदिनुहुन्छ। विभक्त भन्नाले त्यही त विभाजित गरिदिनुहुन्छ। अब जसरी यहाँ यसलाई यसरी सम्झनुहोस्, ब्रह्माजी भए, ब्रह्माजीमा आफ्नो शक्ति बाँट्नुभयो, ब्रह्माजीले सृष्टि गर्नुभयो। गुणको अधिकता के रह्यो त्यहाँ? रजोगुणको अधिकता रह्यो। यसरी बुझ्नुहोस् है। अनि सृष्टि गर्नेवाला ब्रह्माजी, पालन गर्नेवाला विष्णु भगवानका रूपमा हजुरले सत्वगुणलाई स्वीकार गर्नुभयो, संसारको पालन गर्नुभयो, त्यहाँ आफ्नो शक्ति बाँट्नुभयो। अनि यस्तै संहार गर्ने बेलामा रुद्र रूपमा तमोगुणको अधिकताका साथमा, किन संहार गर्नु पर्यो भनेपछि त तमोगुण चाहियो, तमोगुणको अधिकताका साथमा विभक्त वीर्य, त यस प्रकारले हजुरले आफ्नो वीर्य बललाई विभक्त गर्नुभयो। यस्तै इन्द्रादि देवताहरूमा पनि आफ्नो शक्ति विभाजित गर्नुभयो। यसले के गर्नुभयो? सर्गादि, यसैका द्वारा सर्ग, सृष्टि, पालन, संहार आदि हजुरले विधत्ते, हजुरले गर्नुहुन्छ सर्गादि। हजुर स्वयं कस्तो हुनुहुन्छ? अनि हो, अनि हो, अन इह, हजुरका आफ्ना इच्छाहरू, चेष्टाहरू, आफ्नो कामना केही पनि छैन। अवितथाभिसन्धि, अवितथ अभिसन्धि, एकदमै सत्य संकल्प जसको छ, हजुर सत्य संकल्पवाला हुनुहुन्छ। आत्मेश्वर, आत्मा भन्नाले यहाँ सम्पूर्ण संसारको जीवको ईश्वर, ईश्वर सबैका स्वामी हुनुहुन्छ। हजुर कस्तो शक्तिले सम्पन्न हुनुहुन्छ? अतर्क्य, अतर्क्य जसका बारेमा चिन्तन गर्न सकिँदैन, तर्क गर्न सकिँदैन। अतर्क्य यस्ता सहस्र शक्ति, हजारौं यस्ता शक्तिले हजुर सम्पन्न हुनुहुन्छ। त यस्ता हजुरको जो ब्रह्माजीले पनि हजुरको ध्यान गर्नुहुन्छ अनि हजुर आफ्ना शक्तिलाई सबै देवता आदिमा ब्रह्मादिमा बाँटेर हजुरले सारा संसारको सृष्टि आदि कार्य गर्नुहुन्छ। हजुरले शक्ति बाँटेको जस्तो, तर हजुरले शक्ति बाँटेमा पनि सबै यो गर्नेवाला हजुर नै हुनुहुन्छ। स त्वं वृतो मे जठरेण नाथ कथं नु यस्योदरये तदासि विश्वं युगान्ते वटपत्र एकः शेते स्म माया शिशुरङ्घ्रिपान। अरे यस्ता भगवान हजुर जसका आफ्ना पेटमा सारा संसारमा यो प्रलय भएका बेलामा जसको उदरमा यो सम्पूर्ण प्रलयकालका बेलामा सबै यो देखिनेवाला सृष्टि, सारा जगत, सारा ब्रह्माण्ड यो लीन भएर जान्छ। अनि कल्पको अन्तमा हजुर कस्तो माया शिशु रंग रिबान, अनि माया रूपी बालक बन्नुहुन्छ। आफ्नै गोडाको बुढी औँलालाई चुसेको जस्तो, ग्रहण गरेको जस्तो देखिनुहुन्छ। अनि कहाँ वटवृक्षमा हजुर शयन गरेको देखिनुहुन्छ। अरे यस्तालाई जसका उदरमा सारा सृष्टि रहेको छ, प्रलयकालीन रूपमा, प्रलयकालीन अवस्थामा जसका पेटमा सारा प्रपञ्च लीन हुन्छ, ल भन्नुहोस् त प्रभु, यस्ता हजुरलाई मैले आफ्ना गर्भमा धारण गरे, मैले आफ्ना पेटमा धारण गरे, म धन्य भागी रहेछु। अनि यसैको शब्दार्थमा हेर्नुहोस् है, सत्वं भृतो मे जठरेण नाथ। नाथ यो प्रारम्भमा आयो, हे नाथ यो सम्बोधन भयो। नाथ भन्नाले हे स्वामी, सत्वम यस प्रकारका हजुर जसलाई ब्रह्माजीले ध्यान गर्नुहुन्छ, माथिबाट लिएर आउँछ, जसलाई ब्रह्माजीले ध्यान गर्नुहुन्छ, जो सबै विश्वादि रचनाको कारण छ अनि आफ्ना सबै शक्ति ब्रह्मादि देवताहरूलाई दिएर जगतको कार्य गराउँछ, यस्ता हे प्रभु स त्वम यस्ता हजुर, यो अर्थ भयो, यस्ता हजुर है। स त्वम भृतो मे जठरेण नाथ, मे जठरेण मेरा पेटमा, जठर भन्नाले यहाँ पेट लिनुहोस् है, या भन्नुहोस् गर्भमा, मेरो पेटमा, मेरो गर्भमा, हे नाथ मे भृत मैले धारण गरे, मे मद्वारा भृत धारण गरे, कथम नु, अरे मैले यस्तालाई, यस्ता भगवानलाई मैले कसरी धारण गर्न सके? कथम यस्योदरे तदासे, यस्तालाई यस्य उदरे एतद आसीत, जसको पेटमा यस प्रकारको यो संसार आसीत रहेको छ या रहेको थियो। विश्वम भनेको तल्लो लाइन, विश्वम यो संसार रहेको थियो जसको पेटमा, कुन बेला? युगान्ते, युगको अन्तमा, युग भन्नाले एक कल्पको अन्तमा, प्रलयकालको बेलामा। अनि युगान्ते जो प्रलयकालीन अवस्थामा जो के गर्नुहुन्छ? वटपत्र एकः, एकः वटपत्रे, एकः एक्लै भएर एउटा बटको बडको पातमा, ठुलो हुन्छ नि वटपत्र, एकः तत्र शेते स्म, त्यहाँ सुत्नुहुन्छ। कसरी? माया शिशुरङ्घ्रिपान, माया रूपी शिशु बनेर, अङ्घ्रिपान, अङ्घ्री भने गोडाको चरणको पाउको एउटा औँलालाई पान गर्नुहुन्छ, हजुर मुखमा राखेर चुस्नुहुन्छ। एउटा श्लोक छ नि, हजुरहरूलाई त याद होला नि, करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। कति सुन्दर श्लोक छ। यही भाव यहाँ भन्नुभयो। अरे यस्तालाई जो मायाको रूपले बालकका रूपलाई धारण गरेर जो बटको पत्रमा आफ्नो बुढी औँलालाई चुसिरहेको यस्तो हजुरलाई जसका पेटमा सारा संसार रहेको छ, यस्तालाई मैले कसरी धारण गरे। त्वं देहतन्त्रः प्रशमाय पाप्मनां निदेशभाजां च विभो विभूतये यथावतारास्तव सुकरादयस् तथायमप्यात्म पथोपलब्धये। 5 नम्बर श्लोक हेर्नुहोस्। हजुर पापीहरूलाई नष्ट गर्नुहुन्छ अनि आफ्ना जो भक्त छन् भक्तहरूलाई उद्धार गर्नुहुन्छ अनि भक्तहरूको उद्धार पापीहरूको नाशका लागि आफ्नो इच्छाले अवतार लिनुहुन्छ, देह धारण गर्नुहुन्छ। हजुरले अनेक अवतार लिनुभयो, वराह आदि अवतार लिनुभयो अनि यस्तै वराह आदि अवतारका जस्तै यो जो अवतार हजुरले लिनुभयो यसमा पनि यो मुक्तिको मार्गलाई खोजिरहेकाहरूलाई बाटो देखाउन हजुरले यो अवतार लिनुभएको हो। त्वं देहतन्त्र, देहतन्त्र त्वं हजुरले आफ्नो इच्छाले यो देहलाई धारण गर्नुहुन्छ। केका लागि? प्रशमाय पापमनाम, प्रशमन गर्न पापीहरूको, प्रशमाय नष्ट गर्न, शमन गर्न, पापमनाम पापीहरूको, पापीहरूलाई नष्ट गर्न, निदेश भाजा, निदेश निर्देशनलाई स्वीकार गर्नेवाला, आज्ञालाई मान्नेवाला, भनेको मान्नेवाला, निदेश भाजाम यस्ता वेदको आज्ञामा चल्नेवाला जो भक्तहरू छन् यिनीहरूका लागि विभो विभूतये, विभो हे व्यापक हे परमात्मा, उनीहरूको विभूतिका लागि, विभूति उनीहरूको ऐश्वर्यका लागि, उनीहरूको उत्थानका लागि। विभूतिका अर्थ विभूतिको अर्थमा उत्थान, उद्धार, अभ्युदयका लागि, यी सबै कल्याणका लागि, भलाइका लागि, यानि छोटो रूपमा जो हजुरका भक्त छन् भक्तहरूको उद्धारका लागि, उत्थानका लागि त्वं देहतन्त्र, हजुर स्वेच्छाले शरीर धारण गर्नुहुन्छ। यथावतारास्तव सुकरादयः, यथा अवताराः तव सुकरादयः, जसरी हजुरका शुकर आदि अवतार भए, शुकर वराह आदि अवतार भए, जहाँ हजुरले पृथ्वीलाई आफ्नो स्थानमा धारण गराइदिनु भयो अनि जहाँ हिरण्याक्ष जस्ता बलवान निशाचरको नाश गरिदिनु भयो। यथा अवताराः तव, यथा जसरी तव हजुरका शुकरादय, शुकरादि अवतार हजुरका भए, तथा अयम अपि, तथा अयम अपि त्यस्तै यो पनि, यो पनि भन्नाले अयम अपि यो जो हजुरको कपिल रूपी जो यो अवतार भयो, आत्मपथ उपलब्ध, आत्मपथमा मुमुक्षु भएका, मोक्षको कामना गर्नेवाला, आत्म साक्षात्कार गर्न खोज्नेवालाका लागि उपलब्ध है, उनीहरूका लागि उपलब्धिका लागि उनीहरूलाई त्यो मार्ग देखाउन, मुमुक्षुहरूलाई सत्मार्ग देखाउन हजुरको तथा अयम अपि अवतार, हजुरको यो कपिल अवतार पनि हो। त हजुरले स्वेच्छाले अवतार धारण गर्नुहुन्छ, वराह आदि अवतार जस्तै यो अवतार पनि भक्तहरूको उत्थानका लागि, भक्तहरूलाई मोक्षको मार्ग देखाउन यो अवतार भएको हो। यन्नामधेय श्रवणानुकीर्तनात् यद प्रवणात् यत् स्मरणादपि क्वचित् स्वादोपि सद्यः शवनाय कल्पते कुतः पुनस्ते भगवन्नुदर्शना। हजुरको नाम कसैले सुनेमा, हजुरको कीर्तिको गान कसैले गरेमा, हजुरलाई जानी नजानी वन्दन गरेमा, प्रणाम गरेमा, हजुरलाई सच्चा मनले कसैले स्मरण गरेमा, कुकुरैको मासु खानेवाला यी चण्डालहरू पनि पूजनीय बन्दछन्। मात्र हजुरको कीर्ति गाउनाले, नाम वन्दन आदि गर्नाले, अनि फेरि हजुरको साक्षात दर्शन जसलाई भयो, हजुरको दर्शनबाट निश्चय पनि के चाहिँ हुन सक्दैन। के भनौँ, हजुरको दर्शन गर्नाले मानिस कृतकृत्य हुन्छ, यसमा ज्यादा के भन्नु छ, हैन? जब एकदमै स्वाद भनेको छ, स्वाद चाण्डाल लागि भनेको, त्यो पनि एउटा उच्च कोटिको याज्ञिक बन्न सक्छ भनेपछि हजुरको दर्शन जसले गर्यो, यानि कि जसले हजुरको दर्शन गर्यो त्यो त कृतकृत्य भइहाल्यो, यानि म पनि कृतकृत्य भइसके। अब यहाँनिर हेर्नुहोस् शब्दको अर्थलाई, यन्नामधेय श्रवण अनुकीर्तन, यन्नामधेय जसको नामको मात्र श्रवण अनुकीर्तना, श्रवण गर्नाले, अनुकीर्तना त्यो नामको निरन्तर कीर्तन गरेर, यत प्रवणात्, यत प्रवणात् जसलाई प्रणाम गर्नाले, स्मरणात् अपि, यद स्मरणात् अपि जसको स्मरण मात्र गर्नाले, अपि पनि, क्वचित्, क्वचित्, क्वचिदपि त्यो गरेको बेलामा, क्वचिदपि त्यो गरेको बेलामा, स्वादोपि, स्वादः अपि, स्वादः स्व भन्छ कुकुरलाई, कुकुरको मांसलाई अदह भक्षण गर्नेवाला चाण्डाल पनि, स्वादोपि भन्नाले चाण्डाल पनि, सद्यः तत्काल नै, शवनाय कल्पते योग्य भएर, शवनाय योग्य भएर के गर्दछ? यज्ञ गर्न अधिकारी बन्दछ। शवनाय भन्छ सोमयाग आदिका लागि त्यो योग्य बन्दछ, कल्पते। यानि चाण्डालले पनि जसको नाम सुन्नाले, कीर्तन गर्नाले, वन्दन गर्नाले यज्ञमा त पवित्र अवस्था हुन्छ नि, त यज्ञका लागि पवित्र अवस्थावाला योग्य जो बन्दछ। कुतः पुनस्ते भगवन्नु दर्शना, कुतः पुनः त फेरि त्यसको के भन्नु, कुतः पुनः पुनः फेरि के भन्नु, ते भगवन नु दर्शना, हे भगवन नु निश्चय पनि ते हजुरको दर्शन जसले गरिसक्यो त्यसका लागि त के भन्नु, मात्र नामको श्रवणले, उच्चारणले अनि जसलाई बन्धनले मात्रै अपवित्र पनि पवित्र बन्दछ भनेपछि जसले हजुरको साक्षात दर्शन गर्यो त्यसका लागि के भन्नु। अहो बत स्वपचोतो गरियान यज्जिह्वाग्रे वर्तते नाम तुभ्यं ते पुस्तपस्ते जुहुवुः सस्नुरार्या ब्रह्मानुचुर नाम गृह्णन्ति एते। 7 नम्बर श्लोकलाई हेरौँ। स्वपच माथि स्वादः आएको थियो नि, स्वादः पनि चाण्डाल अर्थमा हो, स्वपचो पनि चाण्डाल अर्थमा हो, एकदमै निम्न श्रेणीको भन्न खोजेको। यो चाण्डाल पनि किन चाण्डाललाई पनि श्रेष्ठ मान्छन् भनेपछि किनकि यदि चाण्डाल भएर पनि हजुरको नामको उच्चारण गर्यो भने त्यो श्रेष्ठ छ। अनि जसले अब चाण्डालैले एकदमै निम्न कोटिका व्यक्तिले पनि हजुरको नाम उच्चारण गर्छ भने त्यो श्रेष्ठ छ। अब त्यसपछि जसले तप गरेको छ, हवन गरेको छ, तीर्थहरूमा स्नान गरेको छ, अनि धर्ममा लागेको छ, सदाचारमा लागेको छ, वेद अध्ययन जसले गरेको छ, अब यस्ताले हजुरको चिन्तन गरेमा फेरि के भन्नु? अहो बत, अहो आश्चर्य छ। स्वपचः अपि, स्वपचः चाण्डालले पनि, अतो अतो गरियान, त्यो पनि गरियान श्रेष्ठ हुन्छ। किन श्रेष्ठ हुन्छ? यज्जिह्वाग्रे वर्तते नाम तुभ्यम, यज्जिह्वा अग्रे जसको जिब्राको टुप्पोमा वर्तते रहेको छ, नाम तुभ्यम हजुरको नाम रहेको छ। यस्तो चाण्डाल भए पनि, एकदमै निम्नै भए पनि भगवानको नाम उच्चारण गर्नेवाला छ भने त्यो श्रेष्ठ छ। ते पुस्तपस्ते, ते पु तपः ते, जसले हजुरको नाम लियो, अनि ते तपः ते पु, जसले हजुरको नाम लिएर, जसले तपः ते पु तपस्या गरेका छन्, जुहु हवन आदि गरेका छन्, सस्नुरार्या सस्नु स्नान गरेका छन्, स्नान भन्नाले तीर्थमा स्नान गरेका छन्, आर्याः आर्य शब्द हो श्रेष्ठका लागि, अनि जो सबैतिरबाट श्रेष्ठ छन्, ब्रह्मा अनुचु नाम गृह्णन्ति ये ते, ब्रह्मा भन्नाले वेदको, अनुचु जसले उच्चारण गर्दछन्, वेदको अध्ययन गर्नेवाला, नाम गृह्णन्ति ये ते, जो ते नाम गृह्णन्ति, जो हजुरको नाम लिन्छन्, हैन, जो हजुरको नाम लिन्छन् तिनीहरू सबैतिरबाट श्रेष्ठ छन्। तिनीहरूले नै तपस्या गरेको, ठुलो यज्ञ गरेको, सम्पूर्ण तीर्थमा स्नान गरेको, वेदको अध्ययन गरेको, यस्तो फल प्राप्त गर्दछन्, हैन, ती श्रेष्ठ छन्। तम त्वामहं ब्रह्म परम पुमांसं प्रत्यग स्रोतस्यात्मनि संविभाव्यं स्वतेजसा ध्वस्त गुण प्रवाहं वन्दे विष्णुं कपिलं वेदगर्भम्। हे प्रभु, हजुर त साक्षात परब्रह्म हुनुहुन्छ, हजुर परम पुरुष हुनुहुन्छ। अनि यो जो इन्द्रियका वृत्तिहरू छन् यिनीहरूको प्रवाह बाहिरतिर छ, यिनीहरूको प्रवाहलाई भित्रतिर गरेर अन्तःकरणमा जसको ध्यान गरिन्छ त्यो हजुर नै हुनुहुन्छ। हजुर आफ्ना तेजका द्वारा अनि मायाका जति कार्य छन् यी गुण प्रवाह आदिलाई हजुरले मायाका कार्यलाई शान्त गरिदिनुहुन्छ। हजुरकै भित्र सम्पूर्ण वेद तत्त्व रहेका छन्। यस्ता विष्णु स्वरूप कपिल भगवानलाई म वन्दे वेदगर्भम, यस्ता वेद गर्भमा भएका यस्ता भगवानलाई म प्रणाम गर्दछु। तम, तम यस प्रकार, त्वाम अहम, त्वाम अहम, त्वाम हजुरलाई, अहम म, यो अन्तिममा जोड्नुपर्छ, वन्दे भन्ने भाइ, यस्ता हजुरलाई म वन्दे वन्दना गर्दछु। कस्तालाई? अब हेर्नुहोस्, ब्रह्म जो परब्रह्म हुनुहुन्छ, परम पुमांसम जो परम पुमांसम जो परम पुरुष हुनुहुन्छ, प्रत्यग स्रोतसी आत्मनि संविभाव्यम, प्रत्यग स्रोतसी यी वृत्तिहरूको जो स्रोत छ, जो बाहिर बगिरहेका यिनीहरूलाई आत्मनि संविभाव्यम, यो आत्मनि भित्र गरेर, जो इन्द्रियका वृत्तिहरू भित्र गरेर प्रत्याहारका लागि यहाँ भनिएको है। आत्मनि संविभाव्यम, आफ्नै आत्मामा, आफ्नै अन्तःकरणमा जसलाई संविभाव्यम, जसको चिन्तन गरिन्छ, यस्ता हजुर नै हुनुहुन्छ है। जसको चिन्तन अन्तःकरणमा गरिन्छ, इन्द्रियका वृत्तिहरूलाई एकाग्र गरेर, वशमा गरेर, भित्र गरेर जसको चिन्तन गरिन्छ, यस्ता ब्रह्म हजुर नै हुनुहुन्छ। स्वतेजसा ध्वस्त गुण प्रवाह, स्वतेजसा आफ्ना तेजका द्वारा ध्वस्त गरिदिनु भएको छ गुणको प्रवाहलाई, किनकि गुणको प्रवाहले नै संसार चक्रमा फसाउने हो। यस्तो संसार चक्रमा घुम्नेवाला गुणको प्रवाहलाई हजुर आफ्ना तेजका द्वारा नष्ट गरिदिनुहुन्छ। त यस्ता वन्दे विष्णु, यस्ता भगवान विष्णुलाई वन्दे वन्दना गर्दछु। जो कस्तो हुनुहुन्छ? कपिलम, कपिलको रूपमा जो अवतार ग्रहण गर्नुभएको छ। अनि हजुर कस्तो हुनुहुन्छ? वेद गर्भम, जसले आफ्नो गर्भमा वेदलाई राखेको छ, या वेदको तत्त्व जसमा समाविष्ट भएको छ, समाहित भएको छ, यस्ता कपिलम वन्दे, यस्ता कपिल भगवानको म वन्दना गर्दछु। वेदगर्भम, अब वेदगर्भको अर्थ भयो कि सारा संसारको ज्ञानलाई आफूभित्र समाहित गर्नेवाला, यस प्रकार। किनकि वेदैले त, त्यसै ज्ञानले त सारा सृष्टिको परिकल्पना भएको छ है। अब जसमा सारा ज्ञान निहित छ, यस्ता हजुरलाई नमस्कार छ, वन्दे हैन, वन्दना गर्दछु। प्रत्यक्ष स्रोतसी आत्मनि संविभाव्यम, अनि जो प्रत्यक्ष स्रोतसी भन्नाले आफ्ना भित्रको जो प्रवाह निकल्छ, जो स्रोत निस्कन्छ, अनि यस्ता पनि हजुर जो अन्तःकरणमा जसको चिन्तन गरिन्छ, यानि कि अन्तःकरणमा चिन्तन भन्नाले जो सबैका अन्तर्यामी रूपले रहनुहुन्छ, यस्ता हजुरलाई नमस्कार छ। अब हेर्नुहोस्, यो नमस्कार गरेपछि मैत्रेयजी यहाँ के भन्दै हुनुहुन्छ? मैत्रेय उवाच। अब मैत्रेयजीले विदुरजीलाई यो कथा सुनाइराख्नु भएको छ। ईडितो भगवान एवं कपिलाख्य परः पुमान् अवाचा विक्लवयेत्याह मातरम मातृवत्सलः। अब माताजीले स्तुति गर्नुभयो, अनि माताजीले स्तुति गरेपछि कपिलले भगवानले पनि त केही भन्नुभयो होला नि त। यस्तो। अनि भगवानको वाणी जहिले पनि गम्भीर हुन्छ, अनि आफ्नो गम्भीर वाणीमा यस प्रकारले मातापट्टि मातालाई यस प्रकारले भन्नुभयो, ईडितः भगवान एवं एवं भगवान ईडितः, यस प्रकारले भगवान जो पूजित हुनुभयो, ईडितः को अर्थ भयो पूजा जो गरिनुभयो। कसरी पूजा गर्नुभयो? वाणीका द्वारा, स्तुतिका द्वारा। त यहाँ स्तुतिका द्वारा जो पूजित हुनुभयो भगवान कपिलाख्य, को भगवान कपिल नाम गरेका, को हुन् यी? परः पुमान, जो परम पुरुष हुनुहुन्छ। त यस्ता परम पुरुष कपिल नाम गरेका यी भगवानले जब आफ्नी माताबाट एवं ईडितः यस प्रकार स्तुति गरिनुभयो, स्तुति गरिएपछि वाचा विक्लवया, वाचा अविक्लवया, हैन, विक्लवया भनेपछि यो व्याकुल भएको, तर अविक्लवया व्याकुल नभइकन बडा प्रेम पूर्वकले बडा गम्भीर रूपमा यस्ता वाचा यस्ता वाणीका द्वारा व्याकुल नभएका है, यानि कि सुन्दर रूपमा इति आह, यस प्रकारले भन्नुभयो। कसलाई? मातरम, आफ्नी आमालाई, अर्थात् देवहूति मातालाई। कस्ता? मातृवत्सलः, आमाका पनि प्यारा, वत्सल भन्नाले जसरी गाईले आफ्नो बाछालाई प्रेम गरेको देख्नुहुन्छ नि, यसै प्रकारले माताद्वारा वत्स सदृश बडा प्रिय मानिएका यस्ता कपिल नाम गरेका भगवान जो माताद्वारा पूजित हुनुभयो, बडा गम्भीर वाणीमा यस प्रकारले माताजीलाई भन्नुभयो। कपिल उवाच, त कपिल देव महाराज यहाँ भन्दै हुनुहुन्छ। हेर्नुहोस् है कति नम्बरको श्लोकमा पुग्यौँ। हजुर बिर्सनु भयो, हजुर खोज्दै हुनुहुन्छ कहाँ पुग्यौँ भनेर, हजुरले भनिदिनु भयो 10 नम्बरमा पुग्यौँ है, नबिर्सनु होला, 10मा पुगिसक्यौँ हामी। अनि को कोले त खोज्दै हुनुहुन्छ। 10 नम्बरको श्लोकलाई हेर्नुहोस्। मार्गेणानेन मातस्ते सुसेव्येनोदितेन मे आस्थितेन पराम काष्ठा मचिरादवरोत्स्यसि। कपिल भगवान भन्नुहुन्छ कि हे माता, मैले तिमीलाई यो ज्ञानको मार्ग बताए, यो ज्ञानको मार्गलाई अवलम्बन गर, यसलाई गर्नाले परमपद प्राप्त गर्नुहुनेछ। त्यो जो रूप मैले बताए त्यसलाई प्राप्त गर्नुहुनेछ। त कपिल भगवान भन्दै हुनुहुन्छ, मार्गेणानेन अनेन मार्गेण, अनेन मार्गेण, यो जो बाटो मैले बताए है, मार्गेणानेन मातस्ते, हे माता हजुरले सुसेव्येनोदितेन मे, सुसेव्येन उदितेन मे, ते हे माता ते सुसेव्येन, यदि मैले बताएको कुरालाई हजुरले राम्ररी सेवन गर्नुभयो भने, जसरी मैले बताए त्यही अनुसारले हजुरले गर्नुभयो भने, के कुरालाई? उदितेन मे, जो कुरा मैले उपदेश गरेको छु, आस्थितेन, त्यसमा स्थित रहनुभयो भने, त्यसलाई अवलम्बन गर्नुभयो भने, पराम काष्ठाम, पराम यसको परम स्वरूपलाई, काष्ठा स्वरूपलाई, यसको फल परम स्वरूपलाई अचिरात, हैन, परम स्वरूप भन्नाले यो मुक्ति भवबन्धनबाट यो जो मुक्ति हुने हो, यसलाई अचिराद ढिलो नगरिकन, अचिराद ढिलो नगरिकन अर्थात् चाँडै नै अवरोत्स्यसि, अवरोत्स्यसि त्यसलाई प्राप्त गर्नुहुनेछ। त्यो परम पदलाई हजुरले प्राप्त गर्नुहुनेछ यदि मैले भनेको मार्गलाई अवलम्बन गर्नुभयो भने। श्रद्धत स्वेतन्मतं मह्यं जुष्टं यद् ब्रह्मवादिभिः येन माम भवं याया मृत्युमृच्छन्त्य तद्विदः। ल, यसमा के बताइयो? मैले जो कुरा गरे माता, त्यसबाट श्रद्धा नहटाउनु, त्यसमा श्रद्धा गर्नु, मैले भनेको कुरामा विश्वास गर्नु। यो विश्वास गर्नु नै त श्रद्धा हो। अनि यो ठुल्ठुला ब्रह्मको ज्ञान भएका मुनिहरूले पनि यसलाई गरेका छन्, पालन गरेका छन्। यो पालन गर्नाले मलाई प्राप्त गर्नेछौ। जसले मेरो मतलाई मान्दैनन् त्यो यो भवचक्रमा घुमिरहन्छन् है। यसैलाई हेर्नुहोस् है, 11 नम्बरको श्रद्धत श्रद्धत स्व श्रद्धत स्व एतत् मतम। श्रद्धत्व माता श्रद्धा गर्नु हो, विश्वास गर्नु हो, मान्नुहोस् यो कुरा। एतत् मतम, यो मेरो मतलाई, यो मैले भनेको कुरालाई, मत भन्नाले मैले भनेको कुरामा श्रद्धा गर्नु हो, विश्वास गर्नु हो। मह्यम जो मैले भने, जुष्टम यो मैले भनेको कुरालाई जुष्टम सेवन गरेका छन्, पालन गरेका छन्। जुष्टमको अर्थ पालन गरेका छन्। यद ब्रह्मवादी, जो जो ब्रह्मवादीहरूले पनि मलाई यस प्रकारले प्राप्त गरेका छन्, यसको सेवनले। येन माम अभवम याया, येन यो सिद्धान्तलाई पालन गर्नाले, माम मलाई, अभवम कस्तो अभव, म त हजुरले सम्झनुहुन्छ होला हजुरको गर्भबाट जन्म लिए, तर म होइन, यो सब माया हो। म त अभवम, म अजन्मा हुँ, होइन। यो म अजन्मालाई प्राप्त गर्नेछन् जसले पालन गरे। यायाह प्राप्त गर्नेछन्। मृत्युमृच्छन्ति अतद्विदः, अनि जसले पालन गर्यो ठिक छ, मृत्युम मृच्छन्ति मृत्युलाई ऋच्छन्ति प्राप्त गर्नेछन्। अतद्विदः जसले यसलाई जानेन, अतद्विदः जो मेरो ज्ञान छ यो ज्ञानलाई नजान्नेहरू मृत्युम ऋच्छन्ति मृत्युकै चक्रमा अर्थात् भवबन्धनमा संसारको चक्रमा नै परिरहन्छन्। त यहाँ भन्नुभयो माता मेरो कुरामा विश्वास गर, मेरो कुरामा विश्वास गरेर मैले भनेको कुरा पालन गर। यो ब्रह्मवादीहरूले पनि पालन गरेको हो। यस प्रकारको पालन गर्नुभयो भने म अजन्मालाई प्राप्त गर्नुहुनेछ, यानि कि ब्रह्म स्वरूपलाई प्राप्त गर्नुहुनेछ। अनि जसले यो कुरा मान्दैनन् भवसागरमा नै परिरहन्छन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण।